Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
रोग कहाँ हो भन्ने कुरा नै डायग्नोसिस भएको छैन, घ्वाइँ कि घ्वाइँ तलबाट इन्जेक्सन मात्रै घोचेको छ। जस्तो केपी ओलीका पालामा दुई दुईचोटि हाउस विघटन भयो, संविधानमा हाउस विघटन सम्बन्धी व्यवस्था थियो र चारवटा जो उहाँका आधारभूत स्वार्थहरू थिए ती आधारभूत स्वार्थहरू उल्लङ्घन हुने बित्तिकै उहाँले यी सबै प्राप्तिहरूमाथि चाहिँ धज्जी उडाइदिनु भयो। यो नेपालमा जति पनि अव्यवस्था र अहिले भद्रगोल छ, 50% भन्दा बढी त अदालतकै कारणले छ। जो जो विचलनकारीहरू हुन् उनीहरू बिचलनकारीबाट असुल उपुर गरेर जो वास्तवमा पीडित चाहिँ सहकारीका बचतकर्ताहरू हुन् तिनीहरूलाई चाहिँ क्षतिपूर्तिसहित सहरीकरणको प्रक्रिया र ठुल्ठुला सहरहरूलाई बिगार्नेमा सबभन्दा ठुलो भूमिका नगरपालिकाको नै रहेर आएको।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
त्यो अहिले पनि गएर हेऱ्यो भने राम श्रीराम भन्ने लेखेको हुन्छ, बडेमाको मन्दिर छ त्यहाँ, अहिले पनि छँदैछ त्यो। त्यो उनीहरूले भित्रभित्र चाहिँ निजीकरण गरेर व्यक्तिको पारिसकेछन्। अनि व्यक्तिको पारिसकेर उहाँ नक्सा विभागमा जाँदाखेरि त त्यो मन्दिरको भन्ने सार्वजनिक भन्ने नाम निशानै छैन, त्यो कोनि के बस्नेत भन्नेको चाहिँ त्यो व्यक्तिगतमै त्यो गइसकेको बिल स्थिति छ। त्यति मात्रै गरे होइन, त्यो वडाध्यक्षले भित्रभित्रै यिनै बालेन शाह चाहिँ मेयर हुँदा हुँदै हजुर अब हजुरकै पालामा अलिकति रकम बक्स्यो भने त म हजुरकै पालामा यहाँ यो वडा कार्यालय बनाउँछु, राम्रो हुन्छ हजुर भनेर पट्याकपुटुक पारिहालेछ र 6 करोड निकासा पनि भइसकेछ। बनाउन आँटिसकेपछि नक्सा सक्सामा जान आँटिसकेपछि खैला बैला भयो, अनि त्यो अदालतमा पुग्यो र त्यो रोकियो। अब अहिले पनि त्यो रोकिएको छ। यी केही दृष्टान्त मात्रै हुन्। अब म यो इन्द्र चामलिङको कुरा गर्दै थिएँ। सायद इन्द्र चामलिङको चाहिँ 4 आना जग्गा उनको आफ्नै थियो, दुआना जग्गा सायद उनले चाहिँ त्यहाँ अतिक्रमण गरेका थिए र त्यो विशाल बिल्डिङ चाहिँ त्यहाँ बनेको थियो। त्यसबाट अगाडिपट्टि जुन यो प्रदेश प्रमुख के अहिराज भन्नेको कुरा छ, तिनीहरूले चाहिँ नाङ्गो ढङ्गले त्यो सायद अतिक्रमण गरेका थिए। यसरी सर्वत्र संरचनाहरू बनिरहेको पाइन्छ। यो केही दृष्टान्त मात्रै हो, तर यो काहीँ पनि अब अहिले हामी कुरा गरिरहेछौँ, बिर्ता मोडमा चाहिँ एउटा मन्दिरै भत्काउँदैछ डोजरले अहिले नै जहाँ हामी बोलिरहेछौँ। अब यहाँ चर्च चाहिँ बचाइयो, मन्दिर चाहिँ भत्काइयो, अथवा मन्दिर चाहिँ बचाइयो, चर्च चाहिँ भत्काइयो, बिहार भत्काइयो, अब धार्मिक सम्प्रदाय दङ्गा हुन्छ इत्यादि कुराहरू समेत पनि हामीले सुन्यौँ। यो जो कपनको जुन खरे खोलो छ, अब तपाईँहरू मध्ये कतिलाई थाहा छ, त्यहाँको भए त थाहा पनि छ, अलिकति चेतना हो भने कसैलाई पनि त्यो थाहा हुनसक्छ। जुन त्यो कपनको खरे खोलो भन्ने छ, त्यो ठाउँको नाम खरे खोलो हो, कपन भन्ने ठाउँ हो। त्यसको माथिबाट चाहिँ कालो पत्रे नै गरिसकेको छ, वास्तवमा त्यसको मुनि चाहिँ खोलो छ, खरे खोलो। त्यो विधिबाट त्यो बाटो अगाडि बढ्दै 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 गएपछि त्यसको लास्ट बिन्दु जहाँ हो त्यो ठ्याक्कै बिन्दुमा चाहिँ त्यहाँको वडा अध्यक्षको घरै छ भनेर सुनेको छु मैले। खरे खोलाको दाहिने देब्रे तर्फ त यत्रा घर छन्, त्यत्रा घर मैले काठमाडौँमा काहीँ पनि देखाएको छैन, पुरै सिसमहल। यसरी उनीहरूले काठमाडौँलाई, नगरपालिकाहरूलाई, सहरहरूलाई चाहिँ विद्रूप गराए। यो खोटाङ, ताप्लेजुङ, ओखलढुङ्गा, दिपायल, धनगढी, महेन्द्रनगर कहीँ गए पनि कथा यही हो। त्यसकारण मैले के भनेको भने सहरीकरणको प्रक्रिया र ठुल्ठुला सहरहरूलाई बिगार्नेमा सबभन्दा ठुलो भूमिका नगरपालिकाको नै रहेर आएको व्यवहार त देखिन्छ। म हिजो मात्रै फेरि कुपन्डोलको पारिपट्टि थिएँ। तपाईँहरूलाई म अहिले पनि अनुरोध गर्छु, यो कार्यक्रम सकेपछि अहिले नै गएर हेर्नुहोस् कति फरक छ। चाँदनी शाहको गीतले भने जस्तो कति फरक पार्दो रहेछ जिन्दगी एउटा मान्छेको मायाले भने जस्तो छ। पारिपट्टि हराभरा मात्रै छैन, लोभ लाग्दो हराभरा छ नि पारिपट्टि त। ठ्याक्कै कुपन्डोलको त्यो बागमतीको पुल तर्ने बित्तिकै छक्क परेँ। त्यो कुरा मैले नोटिस पनि गरेको थिएन, हिजो पैदल हिँडिरहेको थिएँ, रुखको बुट्टामाथि सानो सानो गमलामा फुलेको फुलहरू पनि झुन्डाइएको रहेछ त्यहाँ। त्यो चाहिँ विकसित सहरहरूको, आधुनिक सहरहरूको मोडल हो। त्यस्तो मैले लन्डनमा देखेको थिएँ।
कत्रो फरक पर्दो रहेछ त। एउटा नगरपालिकाको मेयर जिम्मेवार भयो भने एउटा सहरको मुहारै अर्को हुँदो रहेछ। यतापट्टि आयो भने उजाड छ, डङडङ्ती। अब नेपालीहरू त त्यसै पनि परपीडक हुन्छन्, सडक हिँड्दाखेरि पनि कि उनीहरू थुक्छन् कि खकार्छन् कि इँटाको टुक्रा छ भने फ्याँक्दै हिँड्छन् कि फुल फलेको छ भने चिमट्दै हिँड्छन्, यस्तो गर्छन् नि त। अद्भुत आनीबानी पनि छ क्या हाम्रो। फलस्वरूप उजाड भएको छ हाम्रो सारा यो पारिपट्टिको जुन चिरिक बाबु, यो चिरिक बाबुको आफ्नै चेतनाले गरेको हो त भनेर म कतिपय मान्छेलाई सोध्छु क्या, किनभने साधारण मलाई लाग्छ पढाइ लेखाइ पनि नभएको मान्छे हो उहाँ, यसो हेर्दा भित्रभित्र छ कि मलाई थाहा छैन, तर मैले सुनेको चाहिँ के छ भने उहाँको छोरो पढे लेखेको न्युयोर्क बस्छन् अरे, कार्यदिशा चाहिँ उहीँबाट आउँछ अरे, बाबुले यहाँ ठ्यामकी ठ्याम काम गरिदिन्छ भनेर मैले सुनेको थिएँ। उनको कार्यकाल पनि पुरा हुन आँटेको छ। पुरा हुँदा नहुँदा वास्तवमा ललितपुरको मुहार फेरिने कुरा प्रष्टै छ। यही कथा चाहिँ भक्तपुरको पनि हो। सरकारी ढिकुटीबाट होइन, यो 87 अरबको कुरालाई तुरुन्तै पकडमा ल्याउनु पर्यो, त्यो असुल उपर गर्नु पर्यो। त्यो असुल उपर गरेर अनि यो जुन विचलन भएको छ, जो जो विचलनकारीहरू हुन् उनीहरू विचलनकारीबाट असुल उपर गरेर जो वास्तवमा पीडित चाहिँ सहकारीका बचतकर्ताहरू हुन् तिनीहरूलाई चाहिँ क्षतिपूर्ति सहित उनीहरूको रकम चाहिँ फिर्ता गरिदिने यो विधिमा जानुपर्ने, त्यो पनि उचित भए जस्तो चाहिँ मलाई लागिरहेको छैन। त्यसकारण सुकुम्बासी सहकारी यो 1200 को हकमा 1200 चाहिँ अध्यादेशसँग सम्बन्धित छ। अध्यादेश बारेमा चाहिँ आम मान्छेहरूको भनाइ के छ भने संसद अधिवेशन गरिसकेको अवस्थामा हठात संसदलाई स्थगन गरेर अध्यादेशको बाटो गइएको कुरा आलोच्य भयो। अब यो मैले देख्दा लोकतन्त्रको हिसाबले नमिल्ने कुरा हो। तर तर्क के गर्यो सत्तापक्षले भने हिजोकाले दल फुटाउन यो गरेका थिए, हामीले चाहिँ शीघ्रातिशीघ्र फास्ट ट्र्याकबाट काम गर्नको लागि यो गरेको भन्ने कुरा निकाले। मेरो विचारमा चिदो 1200 हुन्, ती 1200ले चाहिँ नैतिक दृष्टिकोणले नै राजीनामा अगाडि बढाएको भएदेखि सबभन्दा राम्रो हुन्थ्यो। अब अहिले अदालतको कुरा पनि यिनै आउँछ, किनभने जो सपना प्रधान लगायतको पुरानो टिम हो, त्यो टिमले यो 1200 जो नियुक्ति गैर संवैधानिक हिसाबले केपी ओलीको पालामा उनीहरूको नियुक्ति भएको थियो, उनीहरूको संसदीय सुनवाई भएकै थिएन, अध्यादेशको खेलोमेलो पनि त्यहाँभित्र थियो होला। उनीहरूलाई नियुक्ति गरिसकेपछि त्यो प्रकरण चाहिँ अदालतमा गयो। ल हेर्नुहोस्, हाम्रो आँखाको अगाडि 4 वर्षसम्म त्यो फैसला भएन। यो नेपालमा जति पनि अव्यवस्था र अहिले भद्रगोल छ, 50% भन्दा बढी त अदालतकै कारणले छ। यसले समयमा कुनै पनि फैसला गर्दैन, कुनै एउटा पनि गर्दैन। त्यसमा एउटा नाङ्गो दृष्टान्त चाहिँ यो 1200 वाला नियुक्ति 4 वर्षसम्म यसलाई चाहिँ अन्ठ्याउँदै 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 अब कति उमेर पुगिसक्यो, कति दिवंगत भइसके, कति रिटायर भइसके, यस्तो भयो तर फैसला गरेन। लास्टमा फैसला गर्यो त कसरी फैसला गर्यो, अब चाहिँ यो गैर कानुनी भनिरहन नमिल्ने भनेर ठोकिदियो। यो एउटा दृष्टान्त मात्रै हो, तर हरेक मुद्दामा यही गरेको छ उसले। अदालतले यहाँसम्म गरेको छ, पहिलो संविधान सभा असफल भइसकेपछि दलहरूले हात उठाए हामीबाट हुँदैन भनेर, त्यसपछि अदालतको प्रधान न्यायाधीशको अध्यक्षतामा दोस्रो संविधान सभामा जाने भन्ने कुरा भयो। वास्तवमा दुनियाँमा दोस्रो संविधान सभा भएको मलाई थाहा छैन। एउटा संविधान सभा असफल भयो भने त्यो प्रणाली नै असफल भयो वास्तवमा। तर यिनीहरूले सहमतिको नाममा मन्त्री परिषदको अध्यक्ष सर्वोच्चको प्रधान न्यायाधीशलाई बनाएर दोस्रो संविधान सभामा जाने हिसाब किताब गरेपछि यो त कानुनी राज्यमा लज्जास्पद कुरा भयो भनेर चिनजानको आधारमा मैले व्यक्तिगत रूपमा चाहिँ एपोइन्टमेन्ट लिएर खिलराज रेग्मीलाई भेटेँ। श्रीमान, तपाईँ यो गल्ती चाहिँ कहिले पनि कुनै हालतमा नगर्नुहोस्, यो कलङ्कको कुरा हुन्छ। बरु तपाईँ प्रधानमन्त्री, अब दलहरू जे दिन पनि तयार थिए, बरु मलाई प्रधानमन्त्री भयो भने गर्छु, अध्यक्षमा हुँदैन भन्नेमा तपाईँ अड्डी कस्नुहोस्, बाहिरबाट हामी लडौँला, तर तपाईँ यो प्रधान न्यायाधीश हुँदै कार्यकारी प्रमुख चाहिँ नभइदिनुहोस् भनेको उहाँ भन्नु भएन। दुइटै पद लिनुभयो, अत्यन्त आलोचित र विवादित भयो त्यो विषय। अन्त्यमा उहाँले त्यो दिन राजीनामा दिनुभयो जुन दिन मन्त्री पदको अध्यक्षताबाट पनि राजीनामा दिनुभयो। यस्तो गरिदिनु भयो उहाँले। 3 दिन अगाडिको पत्रिकाको हेडिङ के थियो भने एकजना बुढी मान्छे कास्कीबाट मुद्दा लड्न सर्वोच्च अदालत आउन थालेको 15-20 वर्ष भएको थियो। 15 चोटि मुद्दाको पेशी सरेको थियो। यसपटकको यो बवन्डरले गर्दाखेरि फेरि पेशी सर्यो र उहाँ फर्केर कास्की जानको लागि अब म ढुङ्ग्री बेच्छु र चाहिँ घर जान्छु, मुद्दा लड्ने पैसा छैन, म के गर्नु भनेर छाती पिटी पिटी रुँदै हुनुहुन्थ्यो। धिक्कार होस् यसको राज्य व्यवस्था, यसको न्यायिक प्रणाली, यी न्यायाधीशहरू, यिनीहरूलाई हामीले न्यायाधीशलाई श्रीमान भन्नुपर्ने, तर यस्तो किसिमको न्याय प्रणाली हामीले भोग्नुपर्ने। अब अहिले सपना प्रधान मलाई सहानुभूति छ, किनभने त्यो गल्ती उहाँको छैन, दलहरूको गल्ती हो। पहिला सांसद बनाउने, त्यसपछि न्यायाधीश बनाउने, अनि वरीयता मिच्ने, त्यो वरीयता खप्न नसकेर भरतराज उप्रेती आत्महत्या गर्ने, प्रकाश वस्ती पिरै पिरमा दिवंगत हुने, अनि त्यो रट्ठापट्ठा मिलाउने सुशीला कार्की नै अहिले आएर चाहिँ जगर फिजाउने। अब के मिलो कुरा? यसरी यिनीहरूले हामीलाई जङ्गली बनाएको, बर्बर बनाएको, लोकतन्त्रको धज्जी उडाएको हो, के गरेको, तर समाज अभिशप्त भएको। राजाहरूलाई सम्झिन्छु क्या म चाहिँ। उनीहरूको बारम्बारको भनाइ के थियो भने नेपालमा लोकतन्त्र फाप्दैन। हाम्रो आचरण हेर्दाखेरि मलाई हो जस्तो लाग्छ कि लोकतन्त्र भनेको त प्रणाली हो, अनुशासन हो, योग्यताक्रम हो, पारदर्शिता हो, जवाफदेहिता हो। त्यो भयो भने मात्रै लोकतन्त्रको अर्थ हुन्छ। अब हारालुस गर्ने, तेरो मेरो गर्ने, नाङ्गै भुतुङ्गै हुने, अनुशासनहीन हुने, अनैतिक हुने, जवाफदेहीहीनता हुन थाल्यो भनेदेखि त कसरी लोकतन्त्र भएर त्यो? अब संविधान संविधान भन्छन्, यहाँ पनि एउटा विषय छ, संविधान संशोधन संविधान संशोधन भन्छन्। अब बेलायतमा संविधान नै छैन, त्यहाँको सिस्टमलाई वेस्ट मिनिस्टरियल सिस्टम भन्छन्। त्यसबाट अनुप्राणित सिस्टम चाहिँ यहाँको डेमोक्रेटिक सिस्टम हो। अब जहाँबाट यो आएको छ, मदर कन्स्टिट्युसन जसलाई भनिन्छ, जहाँबाट अनुप्राणित भएर यो संवैधानिक व्यवस्था आएको छ, त्यहाँ स्वयं चाहिँ संविधान नै छैन। कसरी चलेको छ होला त त्यो बेलायत? त्यसकारणले इभोल्युसनरी थ्योरी भन्छ नि, अभ्यासको आधारमा, किनभने त्यहाँ सानो लाइनमा बस्नेदेखि लिएर कस्तो बोल्नेसम्म पनि समाजको एउटा मानक सिद्धान्त छ। प्रश्न उठिसकेपछि तत्काल चाहिँ जवाबदेहिता लिनुपर्छ भन्ने मान्यता छ। तर त्यो त यहाँ त हामीसँग त छैन। जस्तो केपी ओलीका पालामा दुई दुईचोटि हाउस विघटन भयो, संविधानमा हाउस विघटन सम्बन्धी व्यवस्था थियो र? घोर अनैतिकता चाहिँ के हो भनेदेखि उहाँहरूले आजसम्म जसरी पटक पटक हाउस विघटन गर्नुभयो, ठुलो मन्त्रीमण्डल बनाउनु भयो, त्यसबाट सिक्दै उहाँहरूले के गर्नुभयो भने मन्त्रीहरूको सङ्ख्या पनि 25 गर्ने र मध्यावधि पनि कहिल्यै नगर्ने भन्ने संवैधानिक व्यवस्था गर्नुभयो, तर आफैले उल्लङ्घन गर्नुभयो। यसको उपचार संशोधनमा हुन्छ र? त्यसकारण मैले चाहिँ के भनेको छु भने आजको प्रश्न भनेको संविधान संशोधन होइन, आजको प्रश्न भनेको हाम्रो आफ्नै सोचाइमा संशोधन हो। म नै संशोधित हुनु पर्यो, संविधान संशोधन गरेर हुँदैन। किनभने समस्याको जड संविधानको धारामा छैन। सुनकै धारा बनाए पनि यदि मुहानमा पानी छैन भनेदेखि अथवा विषाक्त पानी छ भनेदेखि या त त्यो धाराबाट पानी चुइँदैन, होइन भने त्यो पानी चाहिँ विषाक्त हुन्छ। ए बाबा, भर्खरै राष्ट्रपतिले उद्घाटन गरेको सुनको धारा छ, यहाँ त पानी पनि आउँदैन, आइहाल्यो भने पनि फोहोरै आउँछ भनेर छाती पिटेर समस्याको समाधान हुन्छ? अब उनीहरू संविधान संशोधन भन्छन्, अनि आफ्नो चरित्र चाहिँ कसरी संशोधन गर्ने त? त्यसकारण यो संविधान संशोधनको कुरा आफैमा बेतुकको छ। हामी बदलिने कि नबदलिने? पछिल्लोचोटि जुन आगजनी इत्यादि जेनजी विस्फोट भयो, यो त घातक विस्फोट हो नि त। यसपछि पनि हामीले सिकेनौँ भनेदेखि अब त उही सुशीला कार्कीले भने जस्तो आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा थप्पड हान्न मात्रै बाँकी छ। उनले त्यो ठिक भनेको छ, त्यो थप्पड अरू कसैलाई हान्ने कि उनले आफैलाई हान्ने त्यसमा विवाद गर्न सकिन्छ, तर जुत्ता चाहिँ फुकालेर थप्पड चाहिँ हान्नै पर्ने देख्छु म। किनभने संविधानमा समस्या होइन। उहाँ हिजो के भन्नुहुन्थ्यो, अहिले के भन्न आउनुभयो? चारवटा जो उहाँका आधारभूत स्वार्थहरू थिए, ती आधारभूत स्वार्थहरू उल्लङ्घन हुने बित्तिकै उहाँले यी सबै प्राप्तिहरूमाथि चाहिँ धज्जी उडाइदिनु भयो। यो भर्खरको कुरा हो नि। त्यत्रो न्यायमूर्ति भइसकेको व्यक्ति, त्यत्रो प्रधानमन्त्री बनाइसकेको व्यक्ति, महिलाको इतिहास रचना भइसकेको व्यक्ति, अर्को महिलाले प्रधान न्यायाधीश हुने अवसर पाउनु भएन भन्ने रिसमा त्यति कुराहरू भन्न थाल्नुभयो। किनभने रूपान्तरण उहाँमा आवश्यक थियो, रूपान्तरण संविधानमा आवश्यक थिएन। संविधान त आफै परिमार्जित हो नि त। 31-32वटा त मौलिक अधिकारहरू त्यहाँ व्यवस्था गरिएको छ, तर मान्छेहरू अहिले पनि असन्तुष्ट छन्। हामीलाई यो भएन, हामीलाई ऊ भएन, कोही पहिचान भएन भन्छन्, कोही राज्यको सङ्ख्या पुगेन भन्छन्, कोही के भएन, कति गर्दा पनि पुग्दैन यहाँ त। किनभने त्यो आधारभूत रूपमा नै त्यहाँ त्रुटि छ। रोग कहाँ हो भन्ने कुरा नै डायग्नोसिस भएको छैन, घ्वाइँ कि घ्वाइँ तलबाट इन्जेक्सन मात्रै घोचेको छ। धेरै डोज मात्रै खुलाएर बिरामी निको हुने होइन। यतिलाई मात्रै व्यवस्थापन गर्न सक्ने हो भनेदेखि नेपालले कति पैसा चाहिएको? ल त्यो पैसाको ग्यारेन्टी मै गरिदिन्छु, त्यसको प्रमुख मलाई बनाइदिउन् ल। तर बनाउँछ नि त यिनीहरूले, किनभने पानी उतैबाट किनेर कमिसन खानुपर्ने छ। अब लुम्बिनी हाम्रो हो कि होइन भनेर अहिले पनि झगडा जारी छ। अब सगरमाथा बिहारका बोतल र कुँडा कर्कटले कालो हुन थालिसक्यो भन्ने सुन्छु, त्यो चिन्ता हामी कसैलाई छँदै छैन। त्यस कारणले चाइनिजहरूले एउटा उखान भनेका छन् नि नेपालीहरूलाई, नेपालीहरू चाहिँ सुनको कटौरा लिएर मागेर हिँड्ने जाति अरे क्या। जसको हातमा सुन छ त्यसले पनि मागिरहनु पर्छ। त्यस कारण हामीले जुन विधि अवलम्बन गरेका छौँ यो हाम्रो देशको लागि दुर्भाग्य हो, किनभने हामी कुनै पनि कुरामा जिम्मेवार हुन सकेनौँ। नेतृत्वमा जुन किसिमको भ्रष्टीकरण हाबी भयो, जुन दुष्चरित्र हाबी भयो र उनीहरूले हामीलाई जहाँ लगेर फसाइदिए, त्यसपछि हामीहरू अब अपाङ्ग भयौँ भनौँ कि अविकसित भयो भन्यौँ, तर हामीले चाहिँ अगाडिको बाटो भोग गर्न पाए जस्तो लाग्दैन मलाई। अब त्यसमा एउटा गाँजा भयो र त्यसरी भयो भने मलाई केही भन्नु छैन, प्रसन्नता नै हुन्छ, होस्, तर हामीलाई परिणाम चाहियो। अब अरूले पनि चाहिँ मुख मिट्याउन थालिसके, हुन्छ फेरि हुन्छ भइरहन्छ भन्छन्। अब यसोमै चित्त बुझाउने कि वास्तवमा यस्तो पटक पटक भएर क्षति उत्पन्न हुने प्रक्रियालाई रोक्ने भन्ने कुरा थियो। जस्तो युरोपमा कम्युनिजम देखा पर्यो, कम्युनिजम देखा परिसकेपछि यसलाई युरोपको भूत भनियो। जब कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखे त्यसलाई युरोपको भूत भनियो र कार्ल मार्क्सले के भन्यो भने यो युरोपको भूत हो, नआइकन छोड्दैन, यो आउँछ, आउँदाखेरि यो इङ्ल्यान्डबाट आउँछ, इङ्ल्यान्डको पनि लन्डनबाट आउँछ भन्थ्यो बड्डाले। आत्तिए त्यहाँका पुँजीपति अर्थशास्त्रीहरू, साँच्चै हो कि क्या हो भन्ने लाग्यो। लागेपछि उनीहरूले यसलाई कहिले नआउने विधि के हुनसक्छ त भनेर सोचे र उनीहरूले त्यसको प्रतिरोधात्मक विधि प्रतिपादन गरे। अन्तत मार्क्सको जमानामा मात्रै होइन, संसारभरि कम्युनिजम आयो भने पनि इङ्ल्यान्डमा, त्यसमा पनि लन्डनमा चाहिँ कम्युनिजम कहिले पनि आउँदैन। मार्क्सले कल्पना गरेका थिएन कि कम्युनिजम रसियामा आउला भनेर। किन? औद्योगिकरण भएकोमा औद्योगिक मुलुकमा कम्युनिजम आउँछ भन्ने प्रोजेक्सन मार्क्सको थियो, तर तुलनात्मक पछौटे कृषि समाज भएको रसियामा चाहिँ गएर त्यो पछारियो। त्यस कारणले यहाँ पनि यो हुन्छ, क्षति हुन्छ, फेरि सिंहदरबार जल्छ इत्यादि हुन्छ भनेर आत्तिनुभन्दा यसलाई आउनै नदिने विधि हामी सोचौँ न। अब अहिले पनि वास्तवमा अब किनभने मान्छेलाई मनपर्ने भनेको के हो? मान्छेलाई मनपर्ने भनेको व्यक्तित्वको एक्सपोजर, राम्रो लाउने, राम्रो खाने, एउटा राम्रो टेस्ला गाडी, अनि छेउमा एउटी राम्री गर्लफ्रेन्ड, यही हो मान्छेलाई मनपर्ने। गफ गरे पनि अहिले सांसदहरूको बारेमा आँखा झिम्क्याए, छड्के आँखाले हेरे, फलानु गरे भन्छन् नि त्यहाँ। त्यो त रियालिटी हो नि। कसैले गर्भवती बनाए, कोही भागे भन्छन् होइन, त्यो त रियालिटी हो। गर्भवती त बनाउँछ बनाउँछ उसले, त्यो त रियालिटी हो। त्यसो भएको हुनाले उनीहरूले त्यसरी सोचे। अब त्यहाँ के भयो त भन्दाखेरि बोल्न पनि पाइयो, खान पनि पाइयो, लाउन पनि पाइयो, कार पनि पाइयो, मतलब बेरोजगार भत्ता छ त्यहाँ, रोजगारीको ग्यारेन्टी छ, स्वास्थ्य शिक्षाको ग्यारेन्टी छ। त्यहाँ त स्वास्थ्य शिक्षा किन्नु पर्दैन नि। कोही हामी जाँदैन। म पोहोर अस्ट्रेलियामा मैले एउटा गराएको, कहीँ पनि पैसा मागेन, खुरुखुरु भयो मेरो काम। अनि म छोरीसँग थिएँ, फर्केर आएँ डेरामा, पैसाको त कुरै भएन त, के हो नानी भनेर मैले सोधेँ। पछि बिल आउँछ बुवा भनिदिएँ। हाम्रो यहाँ के हुन्छ ल भनिदिउँ त,